नमस्कार। कोभिड-19 को अद्यावधिक विवरण लिएर दैनिक अपडेटमा उपस्थित छु प्रवक्ता स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट। मेरो साथमा सांकेतिक भाषामा उल्था गरिरहनुभएका दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका हालसम्मका परीक्षणका नमुनाका संख्या 23,914 रहेको छ। RDT विधिबाट गरिएको परीक्षणको संख्या 63,085 पुगेको छ। गत 24 घण्टामा PCR विधिबाट थप 1250 र RDT विधिबाट 758वटा टेस्टहरू भएका छन्। यसरी गत 24 घण्टामा थप 2008वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई RDT विधिबाट गरिएका नमुना परीक्षणहरूको बारेमा प्राप्त भएको छ। सो अनुसार प्रदेश नम्बर 1 मा हालसम्म 8,933, प्रदेश नम्बर 2 मा 5,982, त्यसैगरी बागमती प्रदेशमा 9,673, गण्डकी प्रदेशमा 6,862, प्रदेश नम्बर 5 मा 7,971, कर्णाली प्रदेशमा 7,307 र सुदूरपश्चिम प्रदेशमा 16,357 गरी कुल 63,085वटा नमुना परीक्षण RDT विधिबाट सम्पन्न भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जानकारी दिन चाहन्छु। आज 15,683 जना क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 885, प्रदेश नम्बर 2 मा 2051, बागमती प्रदेशमा 117, गण्डकी प्रदेशमा 307, त्यसैगरी प्रदेश नम्बर 5 मा 8,325, कर्णाली प्रदेशमा 1,082 र सुदूरपश्चिम प्रदेशमा 2,916 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा आज कुल 267 जना रहनुभएको छ। उहाँहरूमध्ये उपत्यकाभित्र 27 जना र उपत्यका बाहिर 240 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 22 जना, प्रदेश नम्बर 2 मा 102 जना, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 108 जना र सुदूरपश्चिम प्रदेश र कर्णालीमा रहनुभएको छैन। यसरी 267 जना कुल आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरबाट दिएका सेवाहरूको बारेमा जानकारी दिन चाहन्छु। कुल कल सेन्टरमा आएका कलहरूको संख्या 1331 रहेको छ। हाम्रा दुईवटा निशुल्क यहाँहरूले डायल गर्न सक्ने कल सेन्टरहरू छन्, 1133 र 1115, जसमा यहाँहरूले कोभिड-19 सम्बन्धी जिज्ञासाहरू, यहाँहरूको स्वास्थ्यको अवस्था र योसँग सम्बन्धित कुनै पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, जसको उत्तर हामीले यहाँबाट स्वास्थ्य कर्मी र चिकित्सकहरू मार्फत दिनेछौँ। कोभिड-19 सम्बन्धी मोबाइल एप्लिकेसन र वेब पेज छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र स्पेसल कोभिडको वेब पेज covid19.mohp.gov.np नामको यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वास्थ्यको विवरण भर्ने, जसले गर्दा आफू संक्रमित छु कि छैन भनेर जानकारी लिने व्यक्तिहरूको संख्या 37,147 पुगेको छ। यसमध्ये गत 24 घण्टामा 682 जनाले यो सुविधा लिनुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा थाहा पाउनलाई विवरण भर्नुभएको छ र उहाँहरूमध्ये थप 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी आजसम्म रेड जोनमा पर्नेको संख्या 363 रहेको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 25 वर्षीय पुरुषमा नेगेटिभ देखिएपछि कोशीको अस्पतालबाट 27औं दिनमा डिस्चार्ज हुनुभएको छ र सो उहाँ डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 36 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसैगरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा संक्रमित व्यक्तिहरू रहनुभएको छ। उहाँको एड्रेसहरू तहाँ छ। प्रदेश नम्बर 1 का 35, प्रदेश नम्बर 2 का 100, बागमती प्रदेशका 13, गण्डकी प्रदेशका 3, प्रदेश नम्बर 5 का 102 जना र सुदूरपश्चिम प्रदेशका 5 जना गरी कुल 258 जना संक्रमित हालसम्म हुनुहुन्छ। केही अपडेट दिन चाहन्छु। हाम्रो स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसनमा हिजोबाट आइओएस एप्लिकेसन एप्पल मोबाइलमा पनि सञ्चालन गर्न सकिने गरी व्यवस्था गरिएको छ। एन्ड्रोइडमा त योभन्दा अगाडिदेखि नै उक्त एप सञ्चालनमा रहेकै थियो। एप्पलका मोबाइल वा ट्याब्लेट प्रयोगकर्ताहरूले एप स्टोरमा गई उक्त एप्लिकेसन डाउनलोड गरी प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अबदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका महत्त्वपूर्ण सूचनाहरू पनि तत्कालै सोही एप्लिकेसन मार्फत हेर्न सकिने, जानकारी दिन सकिने व्यवस्था पनि मिलाएका छौँ। त्यसैगरी सोही एप्लिकेसनको प्रयोग गरी ब्लुटुथ मार्फत सम्भावित सङ्क्रमितहरूको सम्पर्क खोजी गर्ने कार्य पनि हामीले त्यसको सुविधा पनि उक्त एप्लिकेसनहरूमा राखेका छौँ। हामीले अबदेखि यहाँहरूको अडियो प्रश्नहरू कलेक्ट गर्ने, सङ्कलन गर्ने निर्णय गरेका छौँ। यहाँहरूले हाम्रो फेसबुकमा सो अडियो क्लिप 30 सेकेन्डको पोस्ट गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ, उसको जवाफ हामीले दिनेछौँ। त्यसैगरी info@mohp.gov.np हाम्रो इमेलमा पनि इमेल गरेर आफ्नो अडियो रेकर्ड हामीलाई पठाउन सक्नुहुन्छ। सो रेकर्ड सुनिसकेपछि हामीले त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। सोही अनुरूप आज मैले दुईवटा अडियोहरू प्रस्तुत गर्न कोसिस गर्छु र उहाँहरूको जिज्ञासा मैले निवारण गर्ने प्रयास गर्नेछु।
नमस्कार डाक्टर साहब, आजको मेरो प्रश्न हजुरलाई, आजभोलि स्वास्थ्यकर्मी र नर्सहरूलाई सहित कोरोना भाइरस पोजिटिभ देखेको सन्दर्भमा अब हामी स्वास्थ्य सेवा लिनलाई स्वास्थ्य संस्थामा जाने कि नजाने भन्ने चिन्ता लागेको छ। कतै हामीलाई स्वास्थ्य संस्थाबाटै नै कोरोना सर्ने हो कि? हजुरको के सुझाव छ? नमस्कार डाक्टर।
यो प्रश्न छ, स्वास्थ्य संस्थामा जाँदाखेरि हामीलाई पनि कोरोना सर्न सक्छ, हामीले के गरौँ भन्ने खालको प्रश्न गर्नुभएको छ। त्यसको जवाफमा हामी के भन्छौँ भन्दा आफूलाई अत्यावश्यक अवस्थामा स्वास्थ्य संस्था अस्पताल जानु नै पर्ने हुन्छ। आफूलाई जटिल समस्या नपर्दासम्म घरैबाट भर्चुअल माध्यमद्वारा आफ्ना चिकित्सक स्वास्थ्यकर्मीहरूलाई सम्पर्क गरेर सेवा लिन सक्ने स्थिति रहँदासम्म दीर्घरोगीहरू जसले निरन्तर रूपमा औषधि खाइराख्नु भएको छ उहाँहरू थप जटिलमा हुनुहुन्न भने उहाँहरूले आफ्नो औषधिहरू कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ। विभिन्न उमेर समूहका र विभिन्न दीर्घरोगीहरू थप जोखिममा हुने भएकोले अत्यावश्यक सेवामा मात्र अस्पताल स्वास्थ्य संस्था जान हामी अनुरोध गर्छौँ। तर यसो भन्दै गर्दा आफूलाई स्वास्थ्य समस्या परेको खण्डमा अस्पताल वा नजिकको स्वास्थ्य संस्था जानु नै पर्ने हुन्छ। तर पनि विकल्पको रूपमा हामीले अघि भनेका हाम्रा कल सेन्टरहरू, मोबाइलहरू छन् र विभिन्न एप्लिकेसनहरूबाट पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। अब अस्पतालमा जाँदाखेरि भने यहाँहरूले मास्कको प्रयोग गर्ने, दूरी कायम गर्ने र साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि यहाँहरूमा सङ्क्रमण नसरोस् र यहाँहरू पनि यदि सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ भने यहाँहरूबाट अन्य व्यक्तिमा नसरोस्। त्यसले गर्दाखेरि स्वास्थ्य संस्थाको प्रयोग यसरी गरौँ भन्न चाहन्छु। हामीले यो कुरा पटक पटक पनि भनिरहेकै छौँ। हामीले हाम्रो थप जानकारीको लागि कोभिड-19सँग सम्बन्धित निर्देशिका पनि जारी गरेर कोभिड-19सँग सम्बन्धित लक्षणहरू भएकाहरूको लागि, अन्य रोगहरूको लागि कुन अस्पतालमा के के सेवा लिने भनेर हामीले त्यो निर्देशिका आफ्नो वेब पेजमा पनि राखेका छौँ। त्यो अध्ययन गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र केही समस्या परेमा हाम्रा मोबाइलहरू र कल सेन्टरहरूमा जानकारी लिन पनि सक्नुहुन्छ। यति भन्दै भोलिदेखि हामी नियमित रूपमा 4:15मै लाइभ अपडेटमा आउनेछौँ भन्ने जानकारी राख्दै यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।